नमस्कार साथीहरू, आज हामी नेपालका एक महान गायक फतेमान राजभण्डारीको अद्भुत जीवन र करियरको कथा सुन्न जाँदैछौँ। नेपाली सङ्गीतमा उनले दिएको योगदान सदाका लागि अमर छ। फतेमान राजभण्डारीको जन्म विक्रम सम्वत 1993 मङ्सिर 13 गते काठमाडौँको देवपाटन पशुपतिनाथ क्षेत्र नजिक भएको थियो। उनले आफ्नो सङ्गीत यात्रा भजन गाएर सुरु गरेका थिए। विक्रम सम्वत 2018 सालमा रेडियो नेपालमा प्रवेश गरेपछि उनको व्यावसायिक करियर सुरु भयो। गायक भण्डारीले आफ्नो 5 दशकभन्दा बढी समयको करियरमा उनले 400 भन्दा बढी गीत र भजन गाए र सङ्गीत भरे। उनका अमर गीतहरूमा मर्न बरु गाह्रो हुन्न, बनै खायो डढेलोले, चाँदनीको गालैमा कालो कोठी र राष्ट्रिय गान रातो र चन्द्र सूर्य प्रमुख छन्। नेपाली सङ्गीतमा अतुलनीय योगदान दिएका उनले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मान प्राप्त गरेका छन्, जस्तै शम्भुप्रसाद मिश्र स्मृति पुरस्कार र image life time achievement award. गायक भण्डारीले आफ्नो साङ्गीतिक करियरमा अपार सफलता पाए पनि उनले स्वास्थ्य सम्बन्धी समस्या सामना गरिरहनु पर्यो। फोक्सोको क्यान्सरका कारण 77 वर्षको उमेरमा 2070 भदौ 24मा उनको निधन भयो। उनका श्रीमती, 2 छोरा र 1 छोरी छन्। उनका गीतहरू आज पनि नेपाली सङ्गीत प्रेमीहरूको मनमा अमर छन्। साथीहरू, यदि तपाईँलाई फतेमान राजभण्डारीको यो प्रेरणादायी जीवनको कथा मन पर्यो भने लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको मनपर्ने गीतको नाम तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। धन्यवाद।